फर्की ल हामी चाहिँ अहिले चाहिँ यहाँबाट चाहिँ घर जान्छ। रातो सेतो के यहाँनिर केटीहरूले फोटो खिचेर प्रोफाइल सरै सर कति धेरै मान्छे आएको यार।
You can see the snake.
मगर भएर अनि यहाँ गुरुङहरूले मलाई दिन्छ हेपे के थियो। Hello guys, this is Vicky Magar and welcome back to my channel. र यो चाहिँ मोबाइलको कभर हो र यो भाइको चाहिँ, तिम्रो नाम के अरे भाइ?
मेरो नाम जेम्स।
यिनको मोबाइल चाहिँ हराएको छ, भर्खरै हराएको होइन?
जाम यो मुली पार।
ल स्टार हान न भाइ, स्टार हान, तिम्रो नाम भनिदेऊ।
कसो बल्लो त्यो?
हार्जित। र मोबाइल हराएको अनि यो बक्स चाहिँ हामीले उहाँ जिपर्कामा पुलिस स्टेसनमा कम्प्लेन गर्न जान लाग्छौँ होइन भाइ? यो म कहाँ बसेँ अट्दैन कि मुला। मलाई छोडेर गयो भन्छ तहरूले। ल फाइनल्ली अङ्कित दोस्त चाहिँ मलाई लिन आइसक्यो है त। अब हामी चाहिँ चिपर्का जान्छौँ है पुलिस स्टेसनमा निवेदन लेख्न। ल केटा हामी चाहिँ अब मोबाइल चौकी जान लाग्यो, चौकी है चौकी। जाडो छ है, जाडो जाडो जाडो। म मोबाइल हराउँदाखेरि झन् जाडो हुन्छ यार। मोबाइल अलिक सेफ राख्नु होला तपाईँहरूले, मोबाइल हरायो भने दुःख पाइन्छ। बज्यो भन्दाखेरि 5 बजेर। ए आन्टीको अझ दाइ होइन कि, होइन कि आन्टीमा त होइन कि यार, पाप लाग्छ। हामी चाहिँ अहिले यहाँ कहाँ ए आज बाइक नलिएको केटाहरूले हेप्नु हेपेछ यार मलाई यार। गाडी रोक्ने कार्यक्रम है, रोक न रोक रोक न।
रोकेन क्या मुजीले हात।
यहाँ लिफ्ट मागेर जानुपर्छ है यहाँसम्म। अङ्कित दोस्त धेरै डराए के। म लगिदिउँ, ढुक्क लगाइदिन्छु म। लाइसेन्स नि छ मेरो।
त्यसै जाऊ के यार।
आन्टीसँग त भयो, आन्टी नगर। अहिले रोक्यो केटा स्कुटर। यहाँ चेकिङ हुन्छ भनेर हो कि दाइ? ओ सरी सरी सरी। जाम। ल ल हरिचोकसम्म लैदिनुहुन्छ अरे दाइले मलाई। ल बाक चाहिँदैन त अरू मलाई। ल धन्यवाद दाइलाई।
हामी त आउनु भनेको नि मुजी।
प्रहरी। ओ, जाममा पर्यो है जाममा। ए ठ्याक्क जाम खुल्यो यार। यो बुढोलाई कति हतार भएको, गोस्सो मरेन यार बुढो यार बिचरा यार। हामी चाहिँ अहिले फिस्टेल हस्पिटलको यतातिर छौँ है त केटा हो। अनि यहाँ चाहिँ अब भर निवेदन दिन मिल्छ कि मिल्दैन थाहा छैन है हामीलाई चाहिँ। जाँदैछौँ कि अब उहाँ त भिडियो गर्न पाउँदैन केटा हो। भोलि रे अब 5 बजेभन्दा चाहिँ बन्द भयो अरे, आज क्रिसमसको दिन छुट्टी हो अरे। अनि आज चाहिँ मिल्दैन अरे, भोलि आइज भन्नुभयो हामीलाई चाहिँ, भोलि आउँछौँ हामी चाहिँ। कर्मण्डो चाहिँ यहाँ आइसक्यो है त, मलाई लिन आएको। यहाँ क्याफेमा थिएँ नि, यिनी चाहिँ आयो। अब हामी चारजना ठ्याक्क दुईजना भयो घर। ओइ भाइहरू हल्ला गर्छस्। ए फर्स्ट टाइम दोस्तको स्कुटरमा तेल देखेको थिएँ यार मैले यार। ल ल आऊ है केटा हो। गाइस अहिले चाहिँ हामी चाहिँ के भन्छ यो महेन्द्र पुलतिर छौँ है अहिले चाहिँ। चेक भयो नि मात्रै ढुक्क भिडियो गरेँ यहाँ है। महेन्द्र पुल चाहिँ जाम आबै। हामी चाहिँ यता चिप्ले ढुङ्गाबाट जान लाग्छौँ है त। ट्राफिक मामा है, ट्राफिक मामा। ल केटा हो, यहाँ के भन्छ त्यो ठाउँ, यो ठाउँलाई मालेपाटनमा आउँदाखेरि चाहिँ केटाहरू हराएको अवस्था। केटाहरू कहाँ गयो कहाँ गयो यार, छ्या यस्तै हुन्छ कि। तेरो पटपछि हिँड केटा हो भनेको फेरि कहाँ हो कहाँ हो। कि चाहिँ पछाडि पछाडि आयो। ओइ पछाडि नजोसिनमा पछाडि पछाडि आएको छ केटा हो, भर्खर भेटायो हामीले चाहिँ। अनि हामी चाहिँ अहिले कहाँ जान लाग्यो दोस्त? लेक जान लाग्यो होइन, लेक साइड जान लाग्यो केटा हो। लेक साइड आजदेखि ए हिजोदेखि हो लेकमा रमाइलो भएको, डेन्जर रमाइलो हुँदैछ अरे। अब आफू अब के भन्नु, यो चाहिँ हामी चाहिँ लेक साइडको यो मेन रोडमा आइसक्यौँ मैले केटा हो। के अरे जरेबाजतिर आइसक्यौँ। अगाडिको सिन हेर्न सक्नुहुन्छ गाइस, हल्का रमाइलो। ए जाम पो रहेछ यार यहाँ त, जाम रहेछ केटा हो, जाम। लेक साइडमा आजदेखि जाम सुरु भयो है। अब भोलि पर्सि झन् कस्तो हुने हो यार। जामै केटा जाम, जाम त फक छ त केटा हो। मा गाह्रो, लास्टै गाह्रो छ यार जाम त। अगाडि ट्राफिक रहेछ यार। न्यु इयर लागेछ केटा हो यार, कता छौ तिमीहरूमा? आजैदेखि कस्तो ए यस्तो गरेर हाई नभन्नु न दिदी यार तपाईँले यार। सरै सर अहिले चाहिँ यहाँ पार्किङ गर्न लाग्छ है त बाइकहरू चाहिँ। यो ठ्याक्क फुटपाक, ए फुटपाक रे यो के भन्छ अरे यहाँ पार्कमा के पाकाली यतापट्टि। सरै सर।
हल्का फर्की फर्की। ल हामी चाहिँ अहिले चाहिँ यहाँबाट चाहिँ घर जाँदैछौँ है गाइस। के के देख्नुपर्छ यार यो आँखाले लेक साइडमा त, बुझ्नुभयो होला सायद। ए जाम त फक छ त केटा हो, जाम त यार। छ्या। चाहिँ याम्दी आएर बसिसकेछौँ। यहाँ चाहिँ साइरस र म चाहिँ याम्दी आएर बसेको। केटाहरू कहाँ छ कहाँ छ, आउँदै आएको छैन यार। केटाहरू आयो नि सँगै जाने भनेको, छिटो आउनु केटा हो। ल हामी चाहिँ सबै आएर चाहिँ हामी चाहिँ यहाँ पेट्रोल हाल्न लाग्छौँ है। अहिले चाहिँ यहाँ हामी चाहिँ यो के भन्छ अरे थापा ओइल स्टोरमा छौँ है त। Welcome welcome फेरि पनि। अनि हामी चाहिँ आज चाहिँ मोबाइलको चाहिँ त्यस्तै भयो। आज चाहिँ के अरे दोस्त, आज चाहिँ गुरुङ लोसार हो। अनि हामी चाहिँ के भन्छ अरे त्यहाँ कहाँ जान लागेको दोस्त भन्दै थियो यार तिमी गुरुङ मान्छेले यार।
हामी डुल्न तमुलो सार।
तमुल सार।
हरेक समाज हो।
यो चाहिँ रेडी भएर आइसकेको छ, म पनि रेडी भएर आइसकेको छु। अनि अब हामी चाहिँ चार तिनजना चाहिँ यहाँबाट जान्छौँ, अरू केटाहरूलाई चाहिँ पर पिकअप गर्छौँ। Bye bye. ल केटा हो, पेट्रोल हाल्नुपर्छ है उहाँ जानु अगाडि चाहिँ। त्यसैको गाह्रो।
सर्प त मरेको होला।
म योङ्गन भ्लगको डेन्जर ठुलो फ्यान हो।
ल।
Youngone vlogs. Hello guys, it's boy Eshan Vlogs. अनि हामी आइसकेको छौँ नयाँ भ्लग लिएर होइन। यहाँ चाहिँ स्नेक छ, snake wants to cross the road. यहाँ चाहिँ योङ्गन भ्लग्स, म यसको डेन्जर ठुलो फ्यान हो होइन guys. You can see the snake crossing the road. म हजुरको डेन्जर ठुलो फ्यान हो कि यार दाइ, आउनु न यार दाइ, भन्नु न, साउट आउट दिनु न।
साउट आउट टु एसान भ्लग थटमा कन्टेन्ट हो कि यार, कस्तो डर लाग्ने साह्रो सर्प केटा हो यार। हामी चाहिँ यहाँ ए के भन्छ अरे यो ठ्याक्क यो सापको दाँचोको होइन, यो भोटेकामनिर आइपुगेको छौँ गाइस। र हामी चाहिँ जाँदैछौँ, रकेट जाँदैछौँ, ढिलो भइसक्यो। हामीले चाहिँ के भन्छ अरे यहाँ आदित्य दोस्तलाई नि मैले घरबाट लिएर आइसकेँ। केटीले जस्तो 1 घन्टा लगायो कपडा फेर्न। नि बाइक छ, केटाहरू चाहिँ उता उता खाजा खान गएको छ। अरू चाहिँ यहाँ चाहिँ केटा हो। अनि हामी चाहिँ यहाँबाट हिँडिसकेको छौँ, हिँडेर नि यहाँ फुलबारी आइसकेको छौँ, यो नेपाल टेलिकमको छेउमा। यहाँनिर चाहिँ अयोमा जामै जाम छ केटा हो यार, गाह्रो। पछाडि कसलाई राखेर हिँडेको होला भनेर सोच्नु भयो होला। यहाँ बाइक चलाउँछ यसले, म चाहिँ टक्क पछाडि बसेको। हाम्रो छैन नि त्यस्तो राख्ने मान्छे। नपाएको अवस्था है केटा हो, पार्किङ नपाएको अवस्था। जाऊ राखेर आऊ। एक्सिडेन्ट भयो यार। फक। ए गुड हेल्पर, यस्तो हेल्प गर्नुपर्छ। म उठान जान्थेँ कि म अलि यहाँ। ए मा ए, गुरुङ गीत बजाउन। ल केटा, हामी चाहिँ फाइनल्ली आइसक्यौँ है त। केटा हामी चाहिँ फाइनल्ली आइसक्यौँ है त। यहाँ चाहिँ तिनजना हाम्रो साथी, हामी चारजना आएको हेर्न सक्नुहुन्छ यहाँ। भाइ आफ्नो आफ्नो समाजमा जाँदा त किन गुरुङ कल्चरमा आएको? यो गुरुङ होइन, यो गुरुङ होइन, यसलाई लख त हो यहाँबाट। यो गुरुङ होइन, यसलाई लख त हो केटा हो।
त्यसै गरी म तमु पेलु सङ्घ केन्द्रीय युवा समितिको अध्यक्ष सुखराज
सर सर, कति धेरै मान्छे आएको यार पहिलाको पालि। हाम्रोले किन यहाँ त नि ह्यान्डसेक गर। लगायत सौरभलाई नि भेटाइसकेको छौँ। यही यो केटाले गर्दाखेरि हो के।
हाम्रो पहिले समितिको अध्यक्ष देव भएको छ भने उहाँ चाहिँ कृपया अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु आसनहरूको लागि।
यहाँबाट चाहिँ निस्केर कता जान लाग्यो दोस्त? हामी चाहिँ बुद्ध चोक जान लाग्यो, ए रामघाट।
रामघाट।
यहाँनिर चाहिँ फेरि जाम रहेछ। अनि यहाँनिर चाहिँ भ्याइयो भन्दै थियो केटाहरूले, मतलब डान्सहरू सकेरै अब अर्को ठाउँ जाम भन्यो। अनि त्यही भएर हामी ए राम्रोसँग दाइ, हुन्छ दाइ, हुन्छ दाइ। कामुरले ए कति जाम हो यार, जाम है जाम। ओ फक। ल केटा हो, हामी चाहिँ अब चाहिँ रामघाट जान लाग्यो। के भन्छ अरे यहाँ चाहिँ केटाहरूले यहाँ चाहिँ झ्याउ लाग्यो भनेर रामघाट जान लाग्यो। हामी चाहिँ भर्खर आएको थियौँ होइन, फेरि रामघाट जान लाग्छौँ।
अगाडि चाहिँ चेकिङ छ भनेर स्कुटरलाई अगाडि अगाडि, मेरो बाइक चाहिँ पछाडि आउँदैछ। ठ्याक्क अगाडि चेकिङ भयो भने केटाहरूलाई पछाडि भाग भनिदिने हो। ढुक्क पारामा होइन। कति कालाको चढैछ। ए मान्छे त कति धेरै हो यार। यहाँ पो रमाइलो रहेछ क्या यार। सर गरिब पऱ्यो गरिब। सरै सर गाह्रो। एउटा खुसीको खबर चाहिँ यहाँ खाना खान पाउने रहेछ है। लाइन चाहिँ यति धेरै छ यार, गाह्रो। गाइस यहाँ चाहिँ लाइनमा बसेछ नै खानाको लागि है यो चाहिँ। अनि यतातिर चाहिँ केटीहरू छन्। उ त्यो छ त यो निलो निलो रातो सेतो के, यहाँनिर केटीहरूले फोटो खिचेर प्रोफाइल राख्छ कि, अब मैले पनि राख्नु पर्यो यार। सरै सर कहाँ गयो यार सौरभ यार? सर यो बाल्यो भने के हुन्छ? ए सरै सर गाइस केटा वाक वाक के अरे गाइस, ए म त भिडियो पो बनाएको छु यार। सरै मलाई लगाएर हिँड्छु अब, किनभने म अलि मेरो आँखा चाहिँ अलिक चिम्सो चिम्सो छ मगर भएर, अनि यहाँ गुरुङहरूले मलाई दिन्छ हेपे के, त्यही भएर। सरी सर ल गाइस हामी चाहिँ अब चाहिँ हामी लेक साइड, ए लेक साइड हामी चाहिँ अहिले न्यु रोडमा जान लाग्छौँ। यहाँ नि झ्याउ लाग्यो खाना खाने भनेको लाइन हेर्दा हेर्दै वाक्क भइयो अनि त्यही भएर। गाइस हामी चाहिँ अब चाहिँ हामी क्याफे जान लाग्यो, हाम्रो साथीको क्याफेमा जान लाग्यो। अनि यहाँ चाहिँ खाना खान चाहिँ पाउने रहेछ, तर लाइन डेन्जर धेरै थियो। बाइक सरै सर ए एक्सलाई देखेर एक्सलाई देखेको मैले यहाँ भर्खरै यस्तो भेजा भइदियो यार। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा धोका पाउनेलाई थाहा हुन्छ। ल आँसुको अर्थ के थाहा रुवाई जानेलाई। सरी सर गाइस हामी चाहिँ अब चाहिँ चेकिङ नि हुनसक्छ केटा, अलि होसियार होसियार ध्यानपूर्वक। गाइस हामी चाहिँ यहाँ गाइस यहाँ चाहिँ हाम्रो केटाहरू छ। वाट्सअप सर्वाडोस, यो चाहिँ सर्वाडोसको ऊ है, के भन्छ अरे क्याफे है।
क्याफे।
गाइस जाम परेको अवस्था, राति राति गाह्रो, बाइक नि बिग्रेको नचलेको अवस्था, दुःख पाइयो यार, फक भयो नि यार। फाइनल्ली के भन्छ अरे हामी चाहिँ घर आइसक्यौँ र के भन्छ अरे यो फोनको बारेमा चाहिँ फोन चाहिँ के भयो दोस्त, फोन भनिदेऊ नि त।
फोन भन्नुको बारेमा एक हप्तापछि आऊ भनिरह।
पुलिस स्टेसनमा चाहिँ के भन्यो अरे?
एक हप्तापछि आऊ।
एक हप्तापछि आऊ भन्यो। अनि नागरिकता के के माग्यो भनिदेऊ नि त, यहाँ अरू मान्छेको पनि फोनहरू आयो भने टक्क उनीहरूले पनि सजेसन।
केही चाहिँदैन, नागरिकताको दुईवटा फोटोकपी।
दुईवटा नागरिकताको फोटोकपी लिएर जाने, अनि त्यो मोबाइलको बक्स लिएर जाने, अनि पुलिस स्टेसनमा त्यो बक्स देखाउने हो कि के गर्ने हो?
देखाउने होइन, आइएम नम्बर भन्ने।
आइएनएमई नम्बर भन्ने। अनि त्यसपछि चाहिँ उनले चाहिँ एक हप्ताको टाइम दिएछ हामीलाई चाहिँ, एक हप्तामा अब फोन आउँछ आउँछ जस्तो लाग्छ कि आउँछ आउन जस्तो लाग्छ?
आउँछ जस्तो लाग्छ।
आउँछ जस्तो लाग्छ अरे। ल ल ल, stay tune, bye bye. Subscribe गर्नु होला, लाइक गर्नु होला, के भनिदेऊ नि त।
सबैले माया गरिदिनु होला हाम्रो विक्की दोस्तलाई, त्यही हो।
कहाँ पढ्छौ तिमी भनिदेऊ न।
म केफमा।
केफमा पढ्छौ। तिमी कहाँ पढ्छौ? यो 12 क्लियर हो।
म सकेँ, +2 सकेँ।
यिनी चाहिँ हाम्रो केफमा पढ्छन् है 12मा। कुन फ्याकल्टी?
म्यानेजमेन्ट।
ल बाई बाई, ट्याप हान्यो।